माध्यमिक विद्यालयका विद्यार्थीहरू आज एसईई दिनको लागि यहाँबाट प्रस्थान गर्दैछन्। यहाँ लेखेको छ, श्री पालुखा माध्यमिक विद्यालय, इस माध्यमिक गुल्मी, एसईई परीक्षा आउन मात्र 2 दिन बाँकी। एसईई दिने सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामना भनेर लेखिएको छ। विद्यार्थीहरू आफ्नो सामानहरू ट्र्याक्टरमा प्याक गर्दैछन्। 48 दिनको पालुखा माविको होस्टेल बसाइपछि आज पुनः हिमालय माविमा रहेको परीक्षा केन्द्रमा त्यही नजिकैको घरमा होस्टेल बसाइको लागि सरसामान सहित विद्यार्थीहरू रेडी हुँदैछन्। सम्पूर्ण विद्यार्थीहरूलाई पूर्ण एसईई सफलताको शुभकामना। आज 48 दिनको बसाइपछि विद्यार्थीहरू
फोटो खिच्न बाहिर सायदको टिकट नपुछे है तिमीहरूले।
आऊ।
राम्रो गरिन्छ, अझै राम्रो गर्ने है। धेरै ननुहाउ, धेरै ननुहाउ। राम्रो गरिन्छ, अझै राम्रो। राम्ररी पढे फेरि।
म एकछिनमा आउने।
भ्लग बनाउनु ग्राउन्ड सिन। खै त के भयो त?
ल, आज यसै पालुखा माध्यमिक विद्यालयमा 48 दिनको होस्टेल बसाइपछि पालुखा माध्यमिक विद्यालयका एसईई दिने विद्यार्थीहरू प्रधानाध्यापक र मेस संयोजक हाम्रो गोकर्ण प्रसाद अर्यालसँगै फेरि हिमालयमा हुँदै जीपमा अनि ट्र्याक्टरमा सामानहरू लोड भइरहेको अवस्था। म यस पालुखा माध्यमिक विद्यालयको सूचना अधिकारी बाबुराम भुजेल, नमस्कार।
उतै बजार डाला।
ल ठिक छ। अब एसएलसीको निम्ति हामी हिमालय मावि हर्मुकोटमा जाँदैछौँ र शैक्षिक सफलताको सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामना दिन चाहन्छु।
करिब 2 बजी यहाँ होस्टेल व्यवस्थापन गरी राख्यौँ। अब विद्यार्थीहरू अहिले आजदेखि अब एसईईको तयारीको लागि आजदेखि जहाँ सेन्टर थियो त्यहाँ जानको लागि विद्यार्थीहरू यहाँ आज हिँडे। अब त्यसको अब भाइ बहिनीहरूले जे होस् स्कुलमा बसेर केही प्रगति गरेको, केही चाहिँ फरक पाएको मैले महसुस गरेको छु, गर्लान् कि भन्ने आश छ। यही कुरा राखेँ।